दर्शकबिन नमस्कार, साथै शुभ बिहानी, जय श्री कृष्ण, राधे राधे। प्रस्तुत छ 2081 साल असोज महिना 23 गते बुधबार, तदनुसार 9 अक्टोबर 2024 को दैनिक राशिफल। आज पनि सदाझैँ शुभ बिहानीका साथमा शुभ राशिफल लिएर उपस्थित भएको छु। तपाईहरूलाई हार्दिक स्वागत छ। देश तथा विदेशमा रहनुहुने आदरणीय व्यक्तित्व मान्यजन शुभचिन्तकहरूमा हार्दिक अभिवादन टक्राउन चाहन्छु। तसर्थ प्रत्येक व्यक्तिको जीवनमा पर्ने ग्रह गोचारको विश्लेषणका साथमा मेष राशिदेखि मीन राशिसम्मको विवरण प्रस्तुत गर्न गइरहेको छु, कृपया स्वीकार्नुहोस्। र आउन सुरु गरौँ आजको शुभ राशिफल। राशिफल सुरु गर्नुभन्दा पहिला म यहाँहरूलाई सानो जानकारी गराउन चाहन्छु। कृपया यदि यो च्यानलमा सब्सक्राइब गर्नुभएको छैन भने र जो कोही च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनुहोला र साथसाथै साइडमा रहेको बेल आइकनलाई पनि क्लिक गरेर अल नोटिफिकेसन अन गर्नुहोला र यो भिडियो सबै साथीभाइमा सेयर पनि गर्नुहोला भन्दै अब आउन सुरु गरौँ आजको शुभ बिहानीका साथसाथै शुभ राशिफल। र सबैभन्दा पहिला मेष राशि। मेष राशिमा आज स्वास्थ्य तथा सौन्दर्यतामा धन खर्च हुनेछ। आफ्नो अधिकार प्राप्तिका लागि सङ्घर्ष गर्नुपर्ला। शैक्षिक क्षेत्र पनि कमजोर रहने देखिन्छ। व्यस्तता बढ्नेछ भने शरीरमा कमजोरी अनुभूति हुनेछ। स्वास्थ्यका लागि आहार विहारमा सजग रहनुहोला। गोप्य सूचना बाहिरिनाले काम दोहोऱ्याउनु पर्ने स्थिति आउन सक्छ। समस्या दर्शाउँदा शुभचिन्तकहरूले साथ दिनेछन्। चिताएको काम तत्काल सम्पादन नभए पनि पछिका लागि सकारात्मक सङ्केत प्राप्त हुनेछ। अप्ठ्यारो परिस्थितिमा पनि केही काम बन्न सक्ने समय रहेको छ। वृष राशि। वृष राशिमा आज नयाँ र शुभ कार्यको योजना बन्नेछ। आँटेको र ताकेको कार्य पुरा हुनेछ। एकपछि अर्को अवसर आउनाले मन प्रसन्न रहनेछ। स्रोत साधन जुट्नाले मेहनतीहरूका लागि समय निकै उत्साहजनक रहनेछ। प्रतिस्पर्धामा विजय भइनेछ भने दोष तथा ईर्ष्या गर्नेहरूले हार खानेछन्। पराक्रमद्वारा अधिकार स्थापित गर्न सकिनेछ। व्यापार लगायत आर्थिक लाभ हुने नयाँ काम प्रारम्भ हुनेछ। रोकिएका काम बन्नाले उत्साह जाग्नेछ भने मेहनतले प्रतिस्पर्धाको दौड समेत जिताउन सक्छ। खर्च भने बढ्न सक्ने समय रहेको छ। मिथुन राशि। मिथुन राशिमा आज विद्यामा ह्रास हुन सक्छ। झुटा आरोप आइपर्दा समस्या खेप्नु पर्नेछ। सौन्दर्यतामा खर्च पनि बढ्नेछ, तर सफल यात्राको योग पनि रहेको छ। प्रयत्न गर्दा विश्वास नलागेको काम समेत बन्न सक्छ। बाहिरी काम छाडेर परिवारजनलाई समय दिनुपर्ला। कृषि, पशुपालन तथा घरेलु कामकाजमा जुट्नुपर्ने देखिन्छ। बगैँचा, फुलबारी र घरको सजसज्जामा समय बित्नेछ। टाढिएका आफन्त साथीभाइ नजिकिन सक्छन्। लगनशीलताले प्रतिष्ठा दिलाउन सक्छ। दोहोऱ्याएर प्रयत्न गर्दा लक्ष्य प्राप्त हुन सक्ने समय रहेको छ। कर्कट राशि। कर्कट राशिमा आज कुनै न कुनै माध्यमबाट आफन्तसँग भेटघाट हुनेछ। आम्दानी बढ्ने, काम सुचारू गर्न सकिनेछ। राजनैतिक कार्यमा सफलता मिल्नेछ। प्राथमिकताका आधारमा काम गर्न नसक्दा पछि परिनेछ। बोली व्यवहारमा अलि सजग रहनु पर्ला। हातबाट लक्ष्मी बाहिरिने सम्भावना छ। कर्जा र उधारो व्यापारमा चनाखो रहनु पर्ला। नियमित काममा भने साबिक जस्तै फाइदा रहनेछ। अरूका विषयमा चासो लिँदा झमेला आइलाग्न सक्छ। विवादग्रस्त जिम्मेवारी आउने छन् भने सावधानीले केही समस्या टार्न सक्ने समय रहेको छ। सिंह राशि। सिंह राशिमा आज अनावश्यक धन खर्च हुँदा मानसिक चिन्ता बढ्नेछ। बेसुरमा वचन दिने बानीले अप्ठ्यारो पर्न सक्छ। योजना गोप्य राखेर अघि बढ्नुहोला। खर्च लागे पनि लगानी बढाउने अवसर आउन सक्छ। दिगो योजनाका लागि ऋण लिने समय छ। अवसरको खोजीमा केही दौडधुप गर्नुपर्ला, तापनि उपलब्धिमूलक यात्रा गर्ने प्रक्रिया अघि बढ्न सक्छ। छर छिमेकमा केही असमझदारी देखिए पनि टाढाका साथीभाइसँग आत्मीयता बढ्नेछ। शुभचिन्तकहरूको सहयोग प्राप्त हुनेछ भने कर्जा बढे पनि धन प्राप्त हुन सक्ने समय रहेको छ। कन्या राशि। कन्या राशिमा आज शुभ समाचार सुन्न पाइनेछ भने बुद्धिको उपयोग गर्दा जटिल ठानिएको काम समेत सम्पादन हुनेछ। स्वादिष्ट परिकारले समेत प्रतीक्षा गर्नेछ।
प्रतिष्ठित काम गर्ने अवसर प्राप्त हुनेछ। मेहनतले लक्ष्यमा पुर्याउनेछ। नाम दाम र इनाम कमाउने बेला छ। पदीय जिम्मेवारी प्राप्त हुने सम्भावना छ। समुदायको हितमा लोकप्रिय काम गर्न सकिनेछ। नोकरी र व्यवसायमा लाग्नेहरूलाई विशेष फाइदा हुने समय छ। छोटो समयमा पुरुषार्थी काम सम्पादन हुनेछ। पुरानो मित्रताले प्रेमका मार्ग अवलम्ब गर्न सक्ने समय रहेको छ। तुला राशि। तुला राशिमा आज इच्छा र आकांक्षा पूरा हुनेछन् भने धनार्जनका नयाँ स्रोतहरू पत्ता लाग्नेछन्। लामो समयदेखि रोकिएका अधुरा कार्यहरू पूरा हुनेछन्। साथीभाइसँग रमाइलो भेटघाट हुनेछ। प्रेम र मित्रताको बन्धन कसिनेछ। नयाँ कामको योजना बन्न सक्नेछ, तर परिस्थितिले आकस्मिक खर्च बढाउनेछ। आफ्ना सामानमा अरूले दाबी गर्न सक्नेछन्। यात्रा गर्दा धनमाल सुरक्षामा ध्यान दिनुहोला। मिहिनेत गर्दा चुनौती चिर्दै काम बनाउन सकिनेछ। बलभन्दा बुद्धिको उपयोगले फाइदा दिलाउन सक्छ। यात्राको साइत पनि जोड्न सक्ने समय रहेको छ। वृश्चिक राशि। वृश्चिक राशिमा आज साथीभाइको भेटघाटले मन प्रफुल्ल रहनेछ। व्यावसायिक काममा राम्रै फड्को मार्न सकिनेछ। धार्मिक यात्राको योग पनि रहेको छ। शुभचिन्तकहरूले साथ दिनेछन्। लगनशीलताले राम्रै उपलब्धि दिलाउनेछ। पढाइ लेखाइमा प्रगति हुनेछ भने सेवामूलक कामबाट धन लाभ हुनेछ। प्रतिभा प्रदर्शन गर्दै बौद्धिक प्रतिस्पर्धामा विजय भइनेछ। प्रयत्न गर्दा लक्ष्य प्राप्त हुनका साथै दिगो लाभ हुने काम प्रारम्भ हुनेछ। फाइदाको स्रोत फैलाउन सकिनेछ भने गुरुजनको सुझाव र सन्तानको सहयोग लाभदायक बन्न सक्ने समय रहेको छ। धनु राशि। धनु राशिमा आज सहयोगी हातहरू अघि बढ्नेछन्। आफन्तको प्रगतिमा मन रमाउनेछ। व्यापार व्यवसायमा फाइदा होला। पुनर्मिलनको योग पनि रहेको छ। हिम्मतले काम बन्नेछ भने लगनशीलताले जीवनशैलीमा परिवर्तन ल्याउन सक्छ। छोटो समयमा राम्रो उपलब्धि हात लागि हुनेछ। स्रोत साधन जुट्नाले गरिएका कर्मको उचित प्रतिफल प्राप्त हुनेछ। मिहिनेतले दैनिकीमा परिवर्तन आउनेछ। रोकिएका काम बन्ने र नयाँ काम सुरु गर्ने समय छ। उद्योग र व्यापारमा फाइदा हुनेछ। प्रतिस्पर्धीलाई सजिलै हराउन सक्ने समय रहेको छ। मकर राशि। मकर राशिमा आज जोस जाँगर र खुसी थपिनेछ। धर्मकर्म, परोपकार, समाजसेवा जस्ता कार्यमा मन लाग्नेछ। प्रिय पात्रबाट सहयोग पनि मिल्नेछ। अवसर प्राप्त भए पनि बेसुरमा काम गर्ने बानीले चुनौती निम्ताउन सक्नेछ। प्रयत्न गर्दा नयाँ काम प्रारम्भ हुनेछ। प्रशस्त दाम भने हात लागि नहुन सक्छ। मिहिनेतले व्यावसायिक चुनौती पन्छाउन सकिनेछ। तत्काल लक्ष्य प्राप्त नभए पनि दीर्घकालीन योजना बन्नेछ। स्वार्थका लागि नजिकिनेहरूबाट सजग रहनुहोला। उपलब्धि प्राप्त गर्न केही कुरा त्याग्नुपर्ने समय रहेको छ। कुम्भ राशि। कुम्भ राशिमा आज अतिथिका रूपमा सत्कार पाइनेछ। रोकिएका काम दोहोऱ्याएर प्रयत्न गर्दा फाइदा हुनेछ। कृषि कार्यमा कामहरू सम्पन्न हुनेछन्। दैनिक आवश्यकता पूरा हुनेछ भने मेहनतको फल प्राप्त हुनेछ। आम्दानी बढ्नाले उत्साह जाग्नेछ। श्रमको उचित मूल्य पाइनेछ। व्यापारमा राम्रै फड्को मार्न सकिने समय छ। छोटो समयमै राम्रो उपलब्धि हात लागि हुनेछ। रोकिएको काम बन्नेछ भने जिम्मेवारी समेत बढ्नेछ। दिगो फाइदा हुने काम प्रारम्भ हुनेछ। साझेदारीबाट पनि मनज्ञ फाइदा उठाउन सक्ने समय रहेको छ। र अन्तमा मीन राशि। मीन राशिमा आज सामाजिक कार्यमा मन जानेछ। साहित्यिक क्षेत्रमा रुचि बढ्नेछ। काम दोहोऱ्याएर अरूको मन लोभ्याउन सकिनेछ। मिहिनेत परे पनि भाग्यले राम्रै अवसर दिलाउनेछ। चुनौतीहरू स्वतः हट्नेछन् भने अवसर तथा सफलताले पछ्याउनेछ। टाढिएका मित्रगण नजिकिनाले प्रसन्नता मिल्नेछ। सामाजिक काममा रुचि बढ्नेछ। आवश्यक पर्दा सहयोगीहरूको साथ पाइनेछ। अभाव हट्नुका साथै दाम नाम र इनाम प्राप्त हुनेछ। धार्मिक अनुष्ठान र सेवामूलक कामले प्रतिष्ठा दिलाउन सक्ने समय रहेको छ। दर्शकवृन्द, यो थियो आजको शुभ राशिफल। र जाँदा जाँदै म यहाँहरूलाई फेरि पनि सानो जानकारी गराउन चाहन्छु। कृपया यदि यो च्यानलमा सब्सक्राइब गर्नुभएको छैन भने र जो कोही च्यानलमा नयाँ हुनुहुन्छ भने कृपया च्यानललाई सब्सक्राइब गर्नुहोला र साथसाथै साइडमा रहेको बेल आइकनलाई पनि क्लिक गरेर अल नोटिफिकेसन अन गर्नुहोला र यो भिडियो सबै साथीभाइमा सेयर पनि गर्नुहोला भन्दै आजको लागि शुभ बिहानीका साथसाथै शुभ राशिफलबाट बिदा हुन्छु। राशिफल जे जस्तो भए पनि तपाईहरुको दिन मङ्गलमय रहोस् र तपाईहरु जहाँ हुनुहुन्छ जस्तो अवस्थामा हुनुहुन्छ सुखी र खुसी रहनुहोला भन्ने कामना गर्दै बिदा हुन्छु। हस्त नमस्कार, जय श्री कृष्ण, राधे राधे।
के गरेको मेरो साथीलाई बेहुली भाउजू है, बेहुली भाउजू के हो त्यो है? यस्तो गर्ने आफ्नो बुढालाई पनि है?
ए मलाई नछेक्ने।
ए ठुली, होइन तिमीलाई त्यो ठेकदार बाबुको कुरा किन चाहियो?
कुचिएर के भयो त? गाउरी र तिम्रो अनुहार एउटै भह के रे, भइहाल्यो नि।
अझै बढी बोल्छिस्?
दाइले के भन्नुभएको? त्यति साह्रै होच्याएर त नभन्नु न।
भन्छ। के?